संविधान प्रदत्त जिम्मेवारी पूरा गर्न कटिबद्ध रहेको नेपाली सेनाको भनाई। नेपाली सेनामा विशेष बढुवा अधिकारी बने उपरथी बाटाजु रथी, थुप्रै जर्नलहरूको जिम्मेवारी हेरफेर। इजरायलले गाजामा गर्यो भीषण आक्रमण, कम्तीमा 326 जनाको मृत्यु। आइजिपी थापाको पहिलो निर्णय, प्रहरी सहुलियत कर्जा 5 लाख पुर्याइयो। दर्शकवृन्द, समाचारमा स्वागत छ। आउनुहोस् यिनै विषयवस्तुमाथि आज चर्चा गरौँ। नेपाली सेनाले संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न कटिबद्ध रहेको स्पष्ट पारेको छ। केही दिनदेखि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा नेपाली सेनालाई जोडेर विभिन्न खाले टीका टिप्पणी हुन थालेपछि बुधबार जङ्गी अड्डाले विज्ञप्ति निकालेर त्यसको खण्डन गरेको हो। नेपाली सेना सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध नभएको आशय आउने गरी विभिन्न प्रचार भइरहेका थिए। त्यसतर्फ इङ्गित गर्दै सेनाले भनेको छ, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताका लागि संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न नेपाली सेना सदैव कटिबद्ध रहेको छ। साथै सेनाले आफ्ना धारणा र गतिविधिहरू नियमित रूपमा पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल र सैनिक कार्यक्रमहरू मार्फत सार्वजनिक गर्दै आएको प्रष्ट पारेको छ। विगत केही दिन यता विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भएकोमा नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल, सैनिक कार्यक्रमहरू मार्फत सार्वजनिक गर्दै आएको छ, सेनाले विज्ञप्तिमा भनेको छ। नेपाली सेना सम्बन्धी जानकारी लिनका लागि जनसम्पर्क तथा सूचना निर्देशनालयसँग सम्पर्क गरी यथार्थपरक सूचनाहरू सम्प्रेषण गर्न पनि सेनाद्वारा आग्रह गरिएको छ। यसैबीच नेपाली सेनाको सहायक रथी रामप्रसाद अधिकारी उपरथीमा र महासेनानी मुकेश पाटाजु सहायक रथीमा बढुवा भएका छन्। यही चैत 4 गतेको मन्त्री परिषद बैठकले उनीहरूलाई विशेष बढुवा गर्ने निर्णय गरेको थियो। बढुवापछि जङ्गी अड्डामा आयोजित एक कार्यक्रममा उनीहरूले दर्जानी चिन्ह ग्रहण गरेका हुन्। प्रधान सेनापति अशोकराज सिग्देलले उनीहरूलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। सो कार्यक्रममा रथी अधिकृतहरूका साथै पदोन्नति भएका परिवारका आफन्तहरूको पनि उपस्थिति रहेको थियो। यस्तै नेपाली सेनाले एक दर्जनभन्दा बढी जर्नेल सहायक रथीको सरुवा गरेको छ। 13 जना जर्नेल र 2 जना कर्णेल महासेनानीलाई यताउता पारिएको छ। प्राप्त विवरण अनुसार भर्ना छनौट निर्देशनालयका सहायक रथी शक्तिजङ बस्नेतलाई निमित्त चिफ अफ स्टाफ मध्यपश्चिम पृतना हेडक्वार्टर लगिएको छ। राष्ट्रिय सेवा दलका महेश कुमार थापालाई सैनिक तालिम निर्देशनालय र उक्त महानिर्देशनालयका लीलाबहादुर खनाल छेत्रीलाई निमित्त प्रशासन रजिस्ट्रारको हैसियतमा वीरेन्द्र अस्पताल पुर्याइएको छ। अन्य जर्नलमा नम्बर 4 बाहिनी अड्डाका रोशन शमशेर जबरालाई राष्ट्रिय सेवा दलको निमित्त निर्देशक, सैनिक इन्टेलिजेन्स निर्देशनालयको निमित्त निर्देशकमा नम्बर 23 बाहिनी अड्डा बागलुङका जगतबहादुर पौडेल तोकिएका छन्। नम्बर 6 बाहिनी अड्डाका रोज प्रताप जबरालाई भर्ना छनौट निर्देशनालयमा निमित्त निर्देशक, नम्बर 14 बाहिनी अड्डाका राजेन्द्र श्रेष्ठलाई निमित्त चिफ अफ स्टाफ पश्चिम पृतना हेडक्वार्टर खटाइएको छ। त्यस्तै मध्य पृतना हेडक्वार्टरमा निमित्त चिफ अफ स्टाफ नम्बर 3 बाहिनी अड्डाका नरेन्द्र मल्ललाई लगिएको छ। नम्बर 23 बाहिनी अड्डामा निमित्त बाहिनीपति पश्चिम पृतना हेडक्वार्टरका अर्जुन खड्का तोकिएका छन्। सरुवामा मध्य पृतना हेडक्वार्टरका सहायक रथी सुभाष जङ थापालाई निमित्त बाहिनीपतिको हैसियतमा नम्बर 6 बाहिनी अड्डा बैरेनी लगिएको छ। सैनिक इन्टेलिजेन्स निर्देशनालयका अमृत काजी गुरुङ नम्बर 3 बाहिनी अड्डा पोखराको जिम्मेवारीमा पुगेका छन्। पश्चिम पृतना हेडक्वार्टरका निर्जल बहादुर अधिकारीलाई नम्बर 26 बाहिनी अड्डामा सरुवा गरिएको छ। कर्नेलहरूमध्ये सैनिक सचिव विभागको अतिरिक्त समूहमा रहेका प्रशान्त विक्रम राणालाई नम्बर 4 बाहिनी अड्डामा निमित्त बाहिनीपति र उपत्यका पृतना हेडक्वार्टरका मनोज थापालाई निमित्त बाहिनीपतिको जिम्मेवारीसहित नम्बर 14 बाहिनी अड्डामा लगिएको छ। यस्तै इजरायलले जनवरीको युद्ध विरामपछि मंगलबार गाजापट्टीमा भीषण आक्रमण गर्दा कम्तीमा 326 जना प्यालेस्टाइनी मारिएका छन्। उद्धारकर्ताहरूले कम्तीमा पनि 326 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मंगलबार इजरायलले गाजा क्षेत्रभरि, जसमा दक्षिणी गाजामा खान युनिस र रफा, उत्तरमा गाजा सहर र देर अल बलाह जस्ता अन्य क्षेत्रमा भीषण आक्रमण गरेको अल जजिराले जनाएको छ। अल जजिराका अनुसार मारिनेमा अधिकांश बालबालिकाहरू रहेको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 326 जना शहीदहरूको शव गाजाको अस्पतालमा आइपुगेका छन्। प्यालेस्टाइनका स्वास्थ्य मन्त्रीले भनेका छन्, अरू थुप्रै पीडितहरू अझै भग्नावशेषमा नै छन्। गाजामा शासन गर्ने हमासले इजरायलको आक्रमणलाई जनवरी 19मा सुरु भएको युद्धविरामको एकतर्फी रद्दको रूपमा हेरेको बताएको छ। साथै हमासले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई युद्धविराम विस्तार गर्ने गतिरोधपछि युद्ध पुनः सुरु गर्ने निर्णय गरेको आरोप लगाएको छ। इजरायलले आक्रमणको लहर सुरु गर्नुअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग परामर्श गरेको व्हाइट हाउसले पुष्टि गरेको छ। आक्रमणमा अधिकांश महिला, बालबालिका र वृद्धहरूको मृत्यु भएको उद्धारकर्ताहरूले बताएका छन्। हमासले हाम्रा बन्धकहरू रिहा गर्न बारम्बार अस्वीकार गरेपछि साथै अमेरिकी राष्ट्रपति दूत स्टिभ विटकफ र मध्यस्थकर्ताहरूबाट प्राप्त सबै प्रस्तावहरू अस्वीकार गरेपछि अपरेसनको आदेश दिएको थियो। नेतन्याहुको कार्यालयले विज्ञप्तिमा भनेको इजरायलले अब उपरान्त बढ्दो सैन्य शक्तिका साथ हमास विरुद्ध कारबाही गर्नेछ। एक इजरायली अधिकारीले सैन्य अभियान जति आवश्यक छ त्यति लामो समयसम्म जारी रहने र हवाई आक्रमणभन्दा बाहिर विस्तार हुने अपेक्षा गरिएको बताएका छन्। नेतन्याहु र उहाँको अतिवादी सरकारले युद्धविराम सम्झौता उल्ट्याउने निर्णय गरेका छन्, हमासले एक विज्ञप्तिमा भनेको छ। इजरायली प्रधानमन्त्रीलाई आन्तरिक सङ्कटहरूबीच टिकिरहन राजनैतिक जीवन रक्षकका रूपमा द्वन्द्वको प्रयोग गरेको आरोप लगाउँदै हमासले भन्यो, युद्ध पुनः सुरु गर्ने नेतन्याहुको निर्णय कब्जामा रहेका कैदीहरूलाई बलिदान गर्ने र उनीहरूलाई मृत्युदण्ड दिने निर्णय हो। एएफपी फुटेजमा मानिसहरूले साना बालबालिकासहित घाइते व्यक्तिहरूसँग खान युनिसको नासेर अस्पतालमा स्ट्रेचरहरू दौडाइरहेको देखाइएको छ। सेतो तन्नाले ढाकिएका शवहरूलाई पनि अस्पतालको शवगृहमा लगिएको थियो। नवनियुक्त प्रहरी महानिरीक्षक आइजी दीपक थापाले पहिलो निर्णयको रूपमा सहुलियत कर्जाको रकम बढाएका छन्। गृह मन्त्रालयमा आइजीको दर्जानी चिन्ह लगाएपछि मंगलबार प्रहरी प्रधान कार्यालयमा पोलिसी कोअर्डिनेसन कमिटी पीसीसी बैठक बोलाएका थिए। प्रहरी नायब महानिरीक्षक डीआईजी भन्दा माथिल्लो दर्जाका अफिसर रहने पीसीसी बैठक मार्फत सहुलियत कर्जाको रकम बढाइएको हो। यसअघि प्रहरी कर्मचारीले पाउँदै आएको विशेष कल्याणकारी कोष अन्तर्गत सहुलियत कर्जाको रकम बढाएर 5 लाख पुर्याइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता दिनेश आचार्यले बताएका छन्। प्रहरीको कल्याण महाशाखा अन्तर्गत रहने कल्याण कोषबाट प्रहरी कर्मचारीहरूले विभिन्न सेवा सुविधाहरू पाउँदै आएका छन्। यसअघिसम्म सहुलियत कर्जा भनेर प्रहरी कर्मचारीले 4 लाख रुपियाँ कर्जा पाउँदै आएका थिए। थापा आइजी भएपछि मंगलबार बसेको पीसीसीको पहिलो बैठकले 4 लाख कर्जालाई बढाएर 5 लाख रुपियाँ पुर्याएको प्रवक्ता आचार्यले बताएका छन्। त्यसैगरी यो कर्जा पाउन यस अघिसम्म 7 वर्ष प्रहरी सेवामा बिताएको हुनुपर्ने व्यवस्था थियो। उक्त व्यवस्थालाई समेत घटाएर 5 वर्षमा झारिएको आचार्यले बताएका छन्। यो बाहेक अन्य विषयहरूलाई संशोधन गर्नुपर्ने भन्दै समिति गठन गर्न समेत पीसीसीले निर्देशन दिएको छ। प्रहरी कल्याण कोषबाट सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई प्रदान गर्ने सेवा सुविधामा वृद्धि गर्ने तथा प्रदान गरिने ऋण रकममा ब्याजदर घटाउने सन्दर्भमा आवश्यक अध्ययन गर्नुका साथै प्रहरी कल्याण कोष सञ्चालन कार्यविधि 2080 को समयानुकूल संशोधन तथा परिमार्जन गर्नको लागि सिफारिस समिति गठन गर्न निर्देशन दिएको छ, आचार्यले भने। बैठकमा प्राप्त भएको राय सुझाव समेतलाई समावेश गरी प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउँदै हक हित र कल्याण अभिवृद्धि हुने समयानुकूल बनाइने बताइएको छ। यसका साथै किस्ता अवधि 5 वर्षलाई 7 वर्ष कायम गर्ने गरी कार्यविधि संशोधन गर्न समेत निर्देशन दिएको बताइएको छ। मासिक किस्ता रकम र किस्ता संख्या निर्धारण गरी कार्यविधि संशोधन गर्ने व्यवस्था मिलाउन कल्याण महाशाखालाई पीसीसीले निर्देशन दिएको छ।